तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ होस् तपाईँकै गुणगान। हालेलुया, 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 हालेलुया।
सब संसार टलेर जानेछ, टल्नै छैन तपाईँको वचन। बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले।
आजको दिनको लागि, यो शुभ पवित्र विवाहको लागि धन्यवाद। येशू, आजको सम्पूर्ण विवाहका कार्यक्रम आशिष सहभागी भएका आफन्तजनहरूको निमित्त धन्यवाद। यात्रा गर्नेछ। तपाईँ परमेश्वरको अनुग्रह कृपा सबै धन्यवाद। सबै कुराको लागि धन्यवाद दिँदै आशिष माग्छौँ। हामीलाई माया गर्नुहुने येशू ख्रीष्टको नाउँ।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख।
कार्यक्रम आउनको लागि हामी प्रार्थना गर्नेछौँ। आमेन। यस कार्यक्रमको लागि प्रार्थना गरिदिनु हुन पास्टर तीर्थबहादुर गुरुङज्यूलाई म अगाडि निम्त्याउँदछु।
आशिष मण्डलीका हाम्रो आदरणीय हाम्रो पास्टर मनबहादुर दाई र हाम्रो ओम भाउजूको अनि छोरा र आज प्रभुजी हाम्रो आमोस अनि बाबु र अनि प्रभुजी हाम्रो मिलेना नानीको बिचमा अनि हाम्रो तपाईँ प्रभुको अगाडि अनि मण्डलीको अगाडि यो पवित्र विवाह हुन गइराखेको छ। र आज हामी यो पवित्र विवाहको हामी उत्सवमा अनि हामीहरू यो ठाउँमा उपस्थिति भएका छौँ र हामी आशिष मागिदिनको लागि, प्रार्थना गरिदिनको लागि, हामी साक्षी गवाई हुनको लागि हामीहरू यो ठाउँमा अनि हामी यो ठाउँमा हामी उपस्थिति छौँ प्रभुजी। अनि त्यसै कारणले आजको अनि यो विवाहको सेवालाई अनि सुरुदेखि अनि अन्तसम्म तपाईँको पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको अगुवाई, पवित्र आत्माको अभिषेकमा तपाईँ प्रभुले डोर्याउनुहोस् प्रभुजी, प्रार्थना गर्दछौँ। धन्यवाद छ। यी सबै बाँकी सबै कुरा सबै थोक तपाईँ प्रभुको हातमा राख्दै अनि बिन्ती प्रार्थना आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।
पास्टर तीर्थबहादुर गुरुज्यूलाई म धन्यवाद दिँदछु। 503 नम्बरको भजन गीत गाउनेछौँ र हाम्रो बिचमा उठेर सबैजनाले हात यसो गरेर ताली बजाउनेछौँ। धन्यवाद, सबैजना बसिदिनु होला। पुस्तक भजन सङ्ग्रहको 45 अध्यायबाट पढ्नको लागि, पाठ गर्नको लागि म अगाडि निम्ताउने छु पास्टर फिलिपज्यूलाई।
आफ्नो तरवार भिर्नुहोस् अनि प्रताप र गौरव धारण गर्नुहोस्। हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदा निमित्त रहिरहन्छ र न्यायको राजदण्ड तपाईँका राज्यको राजदण्ड हुनेछ। तपाईँको धार्मिकतालाई प्रेम गर्नुहुनेछ। तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ। यसकारण परमेश्वर तपाईँको परमेश्वरले तपाईँलाई आफ्नो साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले तपाईँलाई अभिषेक गर्नुभएको छ। तपाईँले तिनीहरूलाई सारा देशमा राजकुमारहरू बनाउनेछन्। तपाईँको स्मृति पुस्ता पुस्तासम्म कायम राखिदिनेछु। यसकारण जाति जातिहरूले सदा सर्वदा तपाईँको प्रशंसा गर्नेछन्। आमेन। Thank you.
सबैजना आफ्नो यथास्थानमा खडा हुनुहोस्। समय कोयर टिमलाई दिनेछु।
साँच्चै नै हामी तपाईँको प्रशंसा गर्नेछौँ, हामी तपाईँको महिमा गाउनेछौँ। साँच्चै नै प्रभु तपाईँ योग्यको परमेश्वर। हालेलुया। ओ राजा, हालेलुया। शब्द नपुग्ने प्रेम। हालेलुया। साँच्चै नै प्रभु तपाईँ परमेश्वर। हालेलुया।
धन्यवाद येशू राजा। सारा आदर, सारा महिमा, सारा शक्ति अनि समस्त तपाईँ परमेश्वरको हातमा राख्दछौँ येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, सबैजना आफ्नो यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पास्टर मनबहादुरज्यूलाई म अगाडि बोलाउँदछु, निम्ताउँदछु। हामी सबैले ताली बजाएर स्वागत गर्नेछौँ।
हामीलाई टाढादेखिको आइदिनु भएको छ, दिल्लीदेखिको र गोर्खादेखिको र चितवन विभिन्न ठाउँबाट आज यो पवित्र विवाहको निमन्त्रणलाई स्वीकारेर आइदिनुभएका गुरुजनहरूलाई धेरै म आदर र इज्जत गर्दछु, किनभने हामी प्रभुका जनहरू हौँ र हामीले जुन चाहिँ एउटा उमङ्ग र एउटा उत्साहको लागि निमन्त्रण भनेको कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसलाई एकदम समेटेर, एकदम वास्ता गरेर आफ्नो घरको समस्याहरूलाई पनि समस्यालाई एकदम छोडेर र आज यो पवित्र विवाहलाई एकदम वास्ता गरेर, निमन्त्रणलाई वास्ता गरेर आइदिनु भएको लागि धेरै धन्यवाद दिन्छु। र मेरो छोराछोरीहरूलाई पनि म धेरै धन्यवाद दिन्छु। आज यो पवित्र विवाह, हामीले यो पवित्र विवाह भनेको कुरा के हो भने, मैले त सोचेको थिएँ कि अहिलेभन्दा 2 साल 3 साल पहिले मैले मेरो छोराको विवाह गर्छु भने एकदम ढुक्क थिएँ कि म छोराको विवाह गर्छु भनेर म धेरै ढुक्क थिएँ। मैले राखिराखेको थिएँ कि म कतै प्रभुले मलाई उठाइहाल्नु भयो भने म चाहिँ छोराको एउटा पवित्र विवाह नगरिकन म प्रभुले उठाउनु भयो भने पनि मेरो आत्माले त शान्ति पाउने छैन जस्तो मेरो मनमा लाग्थ्यो। आदरणीय कसरी भनौँ, साला बाबुहरू भनौँ या कसरी भनौँ, मलाई बडो अप्ठ्यारोको कुरा छ है। अहिले सम्झी त नभनौँ, पछि भनौँ ल है। अहिले त साला बाबु भन्छु। र साला बाबुहरू, नानी बुहारी नानीहरू काठमाडौँदेखिको अथवा भरतपुरदेखिको, टाढादेखिको, इन्डियादेखिको न्युतोलाई स्वीकारेर आइदिनु भएको लागि पनि उहाँहरूलाई म धेरै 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 मेरो आत्मादेखि नै मुरी मुरी धन्यवाद दिन्छु। किनभने अहिले चाहिँ नाता फेरि नहुने फेरिहालौँ, अहिले चाहिँ करार सिद्धिएपछि बल्ल नाता चाहिँ फेरौँ ल। हालेलुया। र परमेश्वरलाई महिमा होस्। र म खुसी छु कि मेरो 3टा बुहारी थियो, मेरो 4वटा बुहारी भएको छ। हालेलुया। म एकदम एकदम भाग्यमानी छु। मेरो परमेश्वरलाई धेरै धन्यवाद दिन्छु।
करारको र वचनको दमौली स्वतन्त्र मण्डलीका पास्टर नारायण पौडेलज्यूलाई अगाडि निम्ताउँदछु। उहाँले आएर वचनको भागको लागि प्रार्थना गर्नुहुनेछ।
वचनद्वारा तपाईँ प्रभुलाई चिन्न सक्नुभएको होस्, तपाईँलाई बुझ्न सक्नुभएको होस्।
तपाईँको प्रेमलाई थाहा पाउन सक्नुभएको होस् र यो वचनद्वारा क्रिस्चियन विवाह के हो भन्ने कुरा स्पष्ट हुन सकोस् भनिकन प्रार्थना गर्दछौँ। पवित्र आत्मा परमेश्वरले सहायता गर्नुहोस् येशू ख्रीष्टको नाउँमा।
आमेन। यो समय उहाँले लिनुहुनेछ।
हो। जे प्रभुको भवनमा छौँ सबै कुरो मुख्य मुख्य हुन्छ। एकछिन भिडियोलाई पद पढेर म प्रार्थना गर्छु। प्रार्थना गरिसकेपछि तपाईँले सुरु गर्नु होला भिडियो।
27, 28, 26 यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरौँ। 27, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। 28, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। आमेन।
हुन्छ, म प्रार्थना गर्छु, फेरि म व्याख्या गर्नेछु। तपाईँ हुनुहुन्छ उमेर, उतापट्टि तपाईँ हुनुहुन्छ प्रभु। आज जुन तपाईँ प्रभु वचन दिनुभएको छ पिता, यो वचन स्वयं तपाईँले आफ्नो मुखबाट बोल्नु भएको हो। आज हामी यहाँ भेला हुनको रिजन तपाईँले जान्नुहुन्छ पिता। आज हामी पवित्र विवाहको निम्ति प्रभु सुन्दर समय दिनुभएकोमा तपाईँलाई कोटी कोटी धन्यवाद छ। र आज यो वचनले प्रभु हरेकजनाहरू वेडिङ कपल पनि एक आशिषित हुन सकेका हुन्। हाम्रो जीवन तपाईँले कसरी सृष्टि गर्नुभयो भन्ने कुरा तपाईँले हामीले प्रमाण गर्नुभएको छ। म आशा गर्छु, म विश्वास गर्छु र भरोसा गर्छु प्रभु, तपाईँले मत्ती 18:20 अनुसार बोल्नुहोस्, तपाईँ स्वयं यहाँ उपस्थित हुनुहोस्। तपाईँ बिना हाम्रो जीवन अधुरी छ। तपाईँसित म सहायता माग्दछु। यो वचन तपाईँको हो प्रभु। यो हर एक प्रभु वचनहरू तपाईँले बोल्नुभएको शब्दहरूलाई डेफिनेसन गर्नको निम्ति हामीलाई अभिषेक दिनुहोस् र वेडिङ कपल्स, उनका प्यारेन्ट्स, आउनुभएको अतिथिगणहरूले पनि तपाईँको वचनलाई राम्रो प्रकारले बुझ्न सकेका हुन् र बुझेर सम्झेर एक आशिषित हुन सकेका हुन्। येशू मसीहको नाममा आमेन।
हालेलुया। 19 यसरी लेखिएको छ, परमप्रभुले सबै वनपशु र आकाशका सबै पन्छीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो।
परमेश्वरले अब हेर्दाखेरि उहाँले पनि बनाउनु भयो, संसारमा जति कुराहरू छ सृष्टि गर्नुभएको छ। सिर्फ मान्छेले मात्र होइन, परमेश्वरले हर चिज सृष्टि गर्नुभएको छ। सृष्टि भएको कारणले गर्दाखेरि आज उत्पत्तिको 2:24, छोरो भएपछि चिन्ता हुन्छ, ठुलो छोरो भयो, विवाह गर्ने बेला भयो, छुटेर बस्दियो भने मलाई तकलिफ हुन्छ भन्ने बाबुआमाको चिन्ता हुन्छ। तर उनले पनि सोचेका थिएनन्, मैले पनि बिहा गरेर बिहा गर्ने बित्तिकै छुटेर बसेको उनले पनि थाहा हुँदैन। फेरि यो आएको एक प्रकृति नै हो, चिन्ता हुन्छ। बिहा गरेपछि छोरा छुटेर बसेपछि हामीहरू कसरी खानेपिने भन्ने पनि हुन्छ। छुटिन्छ भन्ने कुरा यो भएको होइन। विवाह गरेपछि उनीहरू चाहिँ हस्बेन्ड वाइफ बन्छन्, उनीहरूको दायित्व रहन्छ। कति एउटा परमेश्वरले भन्नुभएको शब्द हो। किन भन्नुभएको छ?
मत्ती 6:19
6:19, 19:6।
लेखेको छ, ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ।
भर्ती भएका सिपाहीलाई चाहिँ फौजीमा नपठाऊ भन्नुभएको छ। वीरहरू भनेको मतलब त्यो पनि एक समय छ। आमेन। बाबुआमालाई छोड्छ भन्ने कारण पनि अब एक नेचुरल अन्डरस्ट्यान्डिङ हो। 1 देखि
1देखि 4सम्म म पाठ गर्नेछु। पत्नी हो, तिमीहरू पनि आफ्ना पतिका अधीनमा रहो।
पत्नी हो, आफ्नो पतिको अधीनमा बस्नु बाइबलको पवित्र वचनले भन्दैछ। आमेन।
तिमीहरूले वचन पालन नगरे तापनि आफ्ना पतिहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ।
आचरण भनेको के हो? हाम्रो बोली वचन, उठ्नु बैठ्नु, सबै कुराले श्रीमतीले श्रीमानलाई माया गरे पनि श्रीमानको मन पिग्लिन्छ।
2मा तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ।
यहाँ विवाह भइसकेपछि, विश्वासीहरूको जीवनमा विवाह भइसकेपछि हामी पहिला फर्स्ट प्रायोरिटी दुलाले आफ्नो वाइफलाई दिनुपर्छ।
3मा केशको सिंगार, सुनको गहना पात,
अब म्यान हेर्नुहोस् है, क्रिस्चियन लाइफमा, क्रिस्चियनहरूको परिवारमा, केटाकेटीको जीवनमा परमेश्वरको वचनले के भनेछ?
केशको सिंगार,
केशको सिँगार,
सुनको गरगहना,
सुनको गरगहना,
दामी वस्त्र,
लाउने कपडाहरू,
तिमीहरूको बाहिरी सिंगार पटार नहोस्।
विश्वासी भइसकेपछि धेरै खर्च गर्न हुँदैन। मतलब कि सिँगार पटारमा, ब्युटी पार्लरमा कति लाग्छ पैसा? एकपालि ब्युटी पार्लरमा गयो भने 1100 1200 लिन्छन्। त्यो पैसा बच्चालाई गर्नु भए पनि बच्चाको दिमाग बढ्छ, फ्यामिली राम्रो बन्छ।
4मा यसरी लेखिएको छ, तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ,
अविनाशी रत्न भने के हो? विश्वासीहरू सबैजनाले अविनाशी भनेको चाहिँ परमेश्वरको वचन, परमेश्वरको दृश्य, प्रार्थना, सङ्गति, हाम्रो जीवन सङ्गति प्रभुसँग गर्ने, अर्को प्रार्थनाको जीवन, वचनको जीवन, हाम्रो जीवनभित्र यो भित्र सजाउनु पर्यो। बाहिर सिँगार पटार गरे जस्तो प्रभुले मन पराउनु हुँदैन। आमेन। पराउनुहुन्छ परमेश्वरले बाहिरको सिँगार पटार गराएर हिजोका बाल पनि
जो परमेश्वरको दृष्टिमा
जो परमेश्वरको दृष्टिमा
साह्रै मूल्यवान छ।
साह्रै मूल्यवान छ। अरू
5मा यसरी लेखिएको छ, किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि सिंगार गर्थे र आफ्ना पतिका अधीनमा बस्थे।
हेर्नुहोस् त, परमेश्वर के हुनेछ? अब्राहमको वाइफले हेर्नुभयो, अब्राहमको वाइफले कसरी, उहाँको साराले कसरी गर्थे, स्वामी भनेर दोहोरिनुहुन्थ्यो। आजभोलि त वाइफहरूलाई पहिले पहिले प्रभुलाई के अरे नचिनेकाहरू चाहिँ विवाह गरेर दोहोरिने चलन थियो। अब हामी प्रभुमा भएको कारणले गर्दाखेरि धर्नु एलाउड छैन, छ त? छैन। सिर्फ आफ्नो सिर्फ परमेश्वरलाई धन्यवाद गर्नु हो। पहिलेका स्त्रीहरूले सजावट गर्थे, लेकिन उनीहरू आफ्नो पतिको अधीनमा रहेर गर्थे।
साराले जस्तै, जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्, यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उनकै छोरीहरू ठहरिनेछौ। आमेन।
आमेन। हामीहरू आशिषित फ्यामिली बन्नु छ भने हामी अब्राहमको परिवारमा हामीहरू हुनेछौँ। आमेन। परमेश्वरले अब्राहमलाई धेरै ब्लेसिङ गर्नुभएको छ। साथसाथै विषय भन्यो भने प्रभु येशू मसीहले काना सहरमा त्यो सहर विवाहको समारोहमा आशिष दिनुभएको छ। 1 देखि 11 पढ्नेछौँ।
हुन्छ, म पाठ गर्नेछु। 2:1बाट 11, 12, 11,
2:1 देखि 11 सम्म,
2:1देखि 11सम्म म पाठ गर्नेछु। तेस्रो दिन गालीलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका अझसम्म आएको छैन। उहाँकी आमाले चालकहरूलाई भनिन्, उहाँले भन्नुभएको बमोजिम तिमीहरूले गर। 6मा अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका छवटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। उहाँले लैजाऊ। तिनीहरूले सो गरे, लगे। भोजका मुखियाले यो पानी चाखे जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनीलाई थाहा थिएन, तर पानी भर्ने चालकहरूलाई भने थाहा। पहिले असल दाखमद्य टक्राउँछ अनि मानिसहरूले निकै खाइ असल दाखमद्य अहिलेसम्म राखी छोडेका छौ। 11मा उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालीलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। आमेन।
ताकि दुईटैमा कोही गायक नहोस्। प्रभुको डर मान्दै हर चिजको समय छ। हामी परमेश्वरको दृष्टिमा परमेश्वरको महिमा गर्दै समयलाई छोराछोरी जन्मिन्छन्। छोराछोरी जन्मेपछि हामी उहाँको पालन पोषण, आमेन, यो कुरा बताएको छ। र परमेश्वरलाई धन्यवाद दिन्छु, प्रभुलाई स्तुति प्रशंसा म चढाउँछु। यो समय दिनुभएकोमा म आज यो सबै जनाहरूलाई पनि आग्रहपूर्वक गर्दछु। यो परमेश्वरको पवित्र वचन हो। विवाह हर बखत हुँदैन, विवाह एक पालि मात्रै हुन्छ। र त्यो एक पालि विवाह भएको कारणले गर्दा आज हामी होस हवासमा विवाह गरेका छौँ। होस हवासमा विवाह गरेको कारणले गर्दाखेरि दम्पतिज्यूहरूलाई परमेश्वरको डर मान्दै, प्रभुको भय मान्दै, प्रभुसँग प्रेम गर्दै, आफ्नो परिवारमा ध्यान राख्दै अगाडि बढ्नु हाम्रो जीवनको लक्ष्य हो। हालेलुया। जसरी परमेश्वर हामीलाई रक्षा गर्नुभएको थियो, त्यो रक्षा आज हामीलाई प्रभु दिन सक्नुहुन्छ। आशिष दिउँ। प्रभुले हामी सबैले एक्लै पनि छोड्नुहुँदैन, सबैले आशिष दिनुहुन्छ र कपालले पनि प्रभुले धेरै आशिष दिनुहुन्छ। हालेलुया, प्रेज the Lord. र एकखेर यो वचनलाई हामी तालीको साथ स्वागत गरौँ। मलाई होइन, प्रभुलाई धन्यवाद दिनु। ताली जोरको ताली गर्नु। यो परमेश्वरको वचन हो। म सञ्चालन दिनेछु।
फेरि पनि म तपाईँहरूलाई धैर्य धारण गरेर आफ्नो स्थानमा बसिरहनु भएको छ र अनि परमेश्वर बुवालाई धन्यवाद दिन्छु र विशेष गरेर विवाहको वचन दिएर गइसक्नु भएको छ। साँच्चै नै परमेश्वरले हाम्रो आज यस पवित्र विवाहको दम्पति जीवनमा बाँधिँदै गर्नुहुने नवजोडीलाई परमेश्वरले आशिष दिनुभएको होस्। र अनि यसै क्रममा हामी अलिकति हामीलाई इन्टरटेनमेन्ट पनि चाहिन्छ।
यो कार्य आगे यत्तिकै होइन, तर परमेश्वरको वचनमा बाँधिएर हामी अझ अगाडि बढाउनुको लागि आउनेछ हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुने, हामीलाई माया दया गर्ने स्वर्गीय बुवा, आकाश पृथ्वी, सूरज, चन्द्रमा, पहाड र पर्वत, समुद्र, सागर, नदी, मैदान सबैलाई सृष्टिकर्ता परमेश्वर, हामी पृथ्वीका भिन्न भिन्न भाषा बोल्ने हामी सबै मानव जातिका स्वामी हजुरको प्रिय पुत्र येशू ख्रीष्टको नाउँबाट हजुरको चरणमा आइकन आजको दिन विशेष अवसर पाइकन प्रभु, हामी एक पवित्र विवाहको अवसरमा हामी यहाँ पर जम्मा छौँ र हजुरले भन्नुभएको छ, जहाँ एक, दुई या तीनजना मेरो नाउँमा एकत्रित हुनेछ, म तिनीहरूको बिचमा उपस्थित हुनेछु। र आज यो पवित्र विवाह केवल परमेश्वर हजुरको अनुग्रहले र हजुरको इच्छाले अनि हजुरको मर्जीले अगाडि बढाएर यो दाम्पत्य परिवारलाई हजुरले आफ्नो प्रवेशद्वारा, हजुरको वचनद्वारा, हजुरको अभिषेकताको द्वारा, जसरी आदमलाई हजुरले पृथ्वीमा प्रथम विवाह गर्नुभएको थियो, आजसम्म त्यो रीति पृथ्वीमा चलिरहेको छ।
धन्यवाद पास्टर लेवीज्यूलाई। र अब हामी लगत्तै अब करारको समयमा गएका छौँ र तपाईँहरूले धेरै साथ बसिदिनु भएको छ र अझै बसिदिनु होला। अब हामी करारको समयमा जानेछौँ र अनि यो करारको समय लिनुहुनेछ दमौली गोस्पल मण्डलीका पास्टर लोकबहादुर थापाज्यू, उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हिरो र हिरोइनीहरू बिचमा हुनुहुन्छ। आमेन। परमेश्वरले जुटाएका, नियुक्ति गरेका व्यक्तिहरू बिचमा हुनुहुन्छ र हामी प्रार्थना गरिसकेका छौँ विवाहको कार्यक्रमको निमित्त। है, धन्यवाद दिन्छ परमेश्वरलाई, आजको दिन देख्न दिनुभयो। धेरै मानिसले यो दिन देख्नलाई चाह गर्छन्, इच्छा गर्छन्, तर पाउँदैनन्। यो पवित्र विवाहमा प्रवेश गर्दा परमेश्वर अचम्मको रीतिले यो आशिष र दाइ दिदीलाई र हाम्रो अर्जुन हाम्रो कुमारलाई दिनुभएको छ। धन्यवाद। धेरै मानिसले पवित्र विवाह गर्न चाहन्छन्, तर मानिसले त्यो सपना पुरा हुँदैन कतिको जीवनमा। आज दाइ अगाडि स्वागत गर्ने बेलामा रुँदै हुनुहुन्थ्यो, त्यो खुसीको आँसु थियो। आज पवित्र विवाहमा हामी समावेश छौँ। जेठ 20 गते सोमबारको दिन सर्वशक्तिमान जीवित परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने ब्यास नगरपालिका 7 1700 को सुसमाचार आशिष मण्डलीको पास्टर मनबहादुर परियारको र श्रीमती उमा परियारको साइला सुपुत्र आमोस परियार, त्यसै गरी ब्यास नगरपालिका 7 1700 निवासी श्री अर्जुन खाती र श्रीमती कुमारी खातीको जेठी सुपुत्री मिलिना खाती बीच यसमध्ये नेपाल लमजुङ 12 2 पिपले सुसमाचार आशिष मण्डलीमा हुन गइरहेका यस पवित्र विवाहमा हामी प्रवेश गर्न लागिरहेका छौँ। यस गहन जिम्मेवारी उहाँले लिन गइराख्नु भएको छ। महत्त्वपूर्ण क्षणमा उहाँहरू हुनुहुन्छ। सायद हाम्रो आमोसको चाहिँ मुटु चाहिँ ढुकढुक गर्दै होला, अलिक नजिक गयो भने सुन्यो भने ढुकढुक गर्दै होला। यो चाहिँ महत्त्वपूर्ण क्षणमा हुनुहुन्छ। र म हाम्रा अभिभावकहरूलाई अनुमति माग्न चाहन्छु विवाहको लागि अगाडि बढ्नलाई, करारको लागि अगाडि बढ्नलाई चाहिँ म उहाँहरूसँग अनुमति माग्दै म यो चाहिँ अगाडि बढाउनेछु। सोध्न चाहन्छु, प्रश्न गर्न चाहन्छु। श्री आमोस परियार, के तपाईँ सर्वशक्तिमान परमेश्वर र पवित्र मण्डलीको उपस्थितिमा यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक र कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
छु।
छु भन्नुभएको छ। सुन्नुभयो, उहाँ चाहिँ राजी खुसी हुनुहुन्छ। ताली बजाइदिनु होला उहाँको लागि। श्री आमोस परियार, तपाईँ सुश्री मिलिना खातीलाई बाँचुन्जेल आफैलाई झैँ प्रेम गर्न र हरेक परिस्थितिमा साथ दिन तयार हुनुहुन्छ?
तयार छु।
हामी साक्षी छौँ, उहाँ चाहिँ तयार हुनुहुन्छ भने भोलि चाहिँ हामी चाहिँ साक्षी थियौँ भने चाहिँ हामी भन्न सक्छौँ। यसका हामी साक्षी दिनलाई हामी आज उहाँ चाहिँ तयार छु भन्नुभयो। चाहिँ छोरी मिलिनालाई गर्न चाहन्छु, मिलिनालाई। सुश्री मिलिना खातीले तपाईँ श्री आमोस परियारलाई बाँचुन्जेल आदर गर्न र हरेक परिस्थितिमा साथ दिन तयार हुनुहुन्छ?
तयार छु।
तयार हुनुहुन्छ। अगुवाहरूलाई सोध्न चाहन्छु, श्री आमोस परियारले र मिलिना खातीले दिएको जुन उहाँले दिनुभयो साथ दिन्छु भने उहाँले चाहिँ एकसाथ अगाडि बढ्नेछु भनेर जुन उहाँले भन्नुभएको छ, तपाईँहरू मन्जुर हुनुहुन्छ? उहाँले दिएको गवाहीमा
छ।
उहाँहरू दुवै परिवार चाहिँ अभिभावक चाहिँ मन्जुर हुनुहुन्छ भने हुन्छ, उहाँहरू बस्न सक्नुहुन्छ, बाबुहरू अभिभावकहरू बस्न सक्नुहुनेछ।
हामी नै मन्जुर छ।
अर्जुन नानी कुमारले चाहिँ कन्यादान गरिसक्नु। श्री आमोस परियार, तपाईँ महत्त्वपूर्ण क्षणमा हुनुहुन्छ। अहिले जुन कुरा तपाईँले गर्न जानु गइराख्नु भएको छ, परमेश्वरको उपस्थिति र यतिका साक्षीको उपस्थिति भएको छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। श्री आमोस परियार, तपाईँले आफूमाथि पवित्र अर्पण, पवित्र शपथ ग्रहण र अनन्त जिम्मेवारी सहित लिन गइरहनु भएको छ। तपाईँले छान्नुभएकी स्त्री अब तपाईँको जीवनको अर्धाङ्गिनी, तपाईँको सम्पत्तिको साझे हकदार, तपाईँको घरको रानी बन्न गइरहनु भएकी छिन्। तपाईँको निम्ति भएको दिनको प्रेम प्रदर्शन तिनले यसरी गरेकी छिन्। तपाईँसँग जिउनका आनन्द र दुःखमा साथ दिनका निम्ति तिनले आफ्नो माइतीका माया र साथी सङ्गिनीहरूका मित्रतालाई पर सारेकी छिन्। अब तिनी तपाईँसँग रहनेछिन् र तपाईँका निम्ति नै तिनी जिउनेछिन्। एउटा नयाँ घर बसाउन गइरहेको छ। एउटा फुलबारीको एउटा सुन्दर बगैँचामा फुलिरहेको फुल चाहिँ कसैको घाँटीमा हार बन्न पुग्छ, वहन गर्नेछ। उनले कष्टको समयमा तपाईँको सान्त्वनाको अपेक्षा गर्नेछ। तपाईँको सान्त्वना उनको निम्ति साहस मिल्नेछ र तपाईँको मुस्कान आमसको निम्ति चाहिँ प्रेरणाको स्रोत बन्नेछ। केही छ, केही ल्याउनु भएको छ? दुई तर्फबाट पहिलाको चलन थियो, अहिले औँठी रहेछ र यसको चाहिँ सुरुवात पनि देखिँदैन, अन्त्य पनि देखिँदैन। हामी प्रार्थना गरौँ कि दुवैको प्रेम पनि जीवनको अन्तिम क्षणसम्म, संसारमा रहन्जेलसम्म अन्त्य नभएको भनेर आफ्नो सुन्दर योजना यी दुवैलाई सृष्टि गर्नुभयो। एकअर्काको निम्ति तपाईँले चुन्नुभयो, धन्यवाद दिन्छ। आज यी दुवै पवित्र विवाहमा बाँधिन गइराख्नु भएको छ। एक अर्काले आफ्नो मुखले मात्रै स्वीकार्ने होइन, र व्यवहारिक कुरामा चाहिँ उहाँले प्रमाणित गर्नुको निमित्त यो औँठी ल्याउनु भएको छ। यस औँठीमा तपाईँको आशीर्वादको हात राखिदिनुहोस्। यो दुवैले नयाँ परिवार, एउटा जीवन, नयाँ जीवन सुरुवात गर्न गइराख्नु भएको छ। र परमेश्वर यो औँठीमा, यो चिनोमा, यो बाचामा तपाईँको आशिष राखिदिनुहोस्। थाहा छैन, केवल तपाईँलाई थाहा छ। त्यसकारण म प्रार्थना गर्दछु, जब यिनीहरूको जीवनमा विभिन्न परिस्थिति चुनौती आउनेछ, यी औँठी लिएर एकअर्कालाई उत्साह दिँदै अगाडि बढ्न सकेकोस्। यसमा तपाईँको आशीर्वादको हात राखिकन आशीर्वाद दिनुहोस्। धन्यवाद। र बाबुले नानीको साइली औँलामा लगाइदिनु होला। प्रार्थना गर्नु होला है। सुश्री
सुश्री
मेलिना खाती, तिम्रो र मेरो बीचमा भएको यस पवित्र विवाहको प्रेमको चिन्ह स्वरूप यो औँठी तिमीलाई प्रदान गर्दैछु।
मेलिना खाती, तिम्रो र मेरो बीचमा भएको यस पवित्र विवाहको चिन्हको स्वरूप यो औँठी तिमीलाई प्रदान गर्दैछु।
ताली बजाउनुहोला। श्री आमोस परियारज्यू, तपाईँ र मेरो बीचमा भएको यस पवित्र विवाहको प्रेमको चिन्ह स्वरूप यो औँठी तपाईँलाई प्रदान गर्दैछु।
आमोस परियारज्यू, तपाईँ र मेरो बिचमा भएको यस पवित्र विवाहको प्रेमको चिन्ह स्वरूप यो औँठी तपाईँलाई प्रदान गर्दछु।
मेलिना खाती,
सुश्री मेलिना खाती, मैले तिमीलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति, पवित्र मण्डली र समुदायको सामुन्ने सामाजिक तथा कानुनी दृष्टिकोणमा कसैको
मैले तिमीलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति, पवित्र मण्डली र समुदायको सामुन्ने सामाजिक तथा कानुनी दृष्टिकोणमा कसैको दर दबावमा
दर दबावमा नभई मेरो स्वतन्त्र राजी खुसीले मैले आफ्नै विवाहित पत्नीको रूपमा स्वीकार गरेको सत्य हो।
नभई मेरो स्वतन्त्र राजी खुसीले मैले आफ्नै विवाहिता पत्नीको रूपमा स्वीकार गरेको सत्य हो। म तिमीलाई परमेश्वरको डर र
म तिमीलाई परमेश्वरको डर र पवित्रतामा रही आफूलाई जस्तै प्रेम गर्नेछु।
पवित्रतामा रही आफूलाई जस्तै प्रेम गर्नेछु। नानीलाई हेरेर भन्नुहोस्, आफूलाई जस्तै प्रेम गर्नेछु।
म आफूलाई जस्तै प्रेम गर्नेछु।
जीवनको हरेक पलहरूमा, सबै परिस्थितिमा, सधैँ नै म विश्वासयोग्य र इमान्दारीका साथ सबै कुरामा सहभागी र सहमति भई आफ्नो कर्तव्य पुरा गर्नेछु।
जीवनको हरेक पलहरूमा, सबै परिस्थितिमा सधैँ नै म विश्वासयोग्य र इमान्दारीका साथ सबै कुरामा सहभागी र सहमति भई आफ्नो कर्तव्य पुरा गर्नेछु।
म तिमीलाई
म तिमीलाई सर्वशक्तिमान
परमेश्वरको
परमेश्वरको
र पवित्र मण्डली
र पवित्र मण्डलीको र समुदायको सामुन्ने बाँचुन्जेल कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा र
र समुदायको सामुन्ने बाँचुन्जेल कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा र बाचा बान्दछु।
बाचा बान्दछु।
आमेन।
आमेन।
तपाईँले चाहिँ कुनै चाहिँ बाहिर गएर भगुवा बिहा गरेको छैन, र पवित्र मण्डलीमा। ज्यू,
श्री आमोस परियारज्यू, मैले तपाईँलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति, पवित्र मण्डली र समुदायको सामुन्ने
मैले तपाईँलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति, पवित्र मण्डली र समुदायको सामुन्ने सामाजिक
सामाजिक तथा कानुनी दृष्टिकोणमा कसैको डर र दबावमा नभई मेरो स्वतन्त्र राजी खुसीको साथ मैले आफ्नो विवाहिता पतिको रूपमा
तथा कानुनी दृष्टिकोणमा कसैको डर र दबावमा नभई मेरो स्वतन्त्र र राजी खुसीको साथ मैले आफ्नो विवाहिता पतिको रूपमा स्वीकार गरेको
स्वीकार गरेको सत्य हो।
सत्य हो। म तपाईँलाई परमेश्वरको डर र
म तपाईँलाई परमेश्वरको डर र पवित्रतामा रही तपाईँको अधीनमा बस्नेछु र तपाईँलाई आदर गर्नेछु।
पवित्रतामा रही तपाईँको अधीनमा बस्नेछु र तपाईँलाई आदर गर्नेछु। जीवनको हरेक पलहरूमा,
जीवनको हरेक पलहरूमा,
सबै परिस्थितिहरूमा
सबै परिस्थितिहरूमा सधैँ नै म विश्वासयोग्य र इमान्दारीका साथ सबै कुरामा सहयोगी र सहभागी भई आफ्नो कर्तव्य पुरा गर्नेछु।
सधैँ नै म विश्वासयोग्य र इमान्दारीका साथ सबै कुरामा सहयोगी र सहभागी भई आफ्नो कर्तव्य पुरा गर्नेछु। म तपाईँलाई सर्वशक्तिमान परमेश्वरको
म तपाईँलाई सर्वशक्तिमान परमेश्वरको पवित्र मण्डली र
पवित्र मण्डली र समुदायको सामुन्ने बाँचुन्जेल कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा र बाचा बाँध्दछु।
समुदायको सामुन्ने बाँचुन्जेल कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा र बाचा बाँध्दछु।
पत्नीको घुम्टो गर्न अनुरोध गर्दछु। ताली बजाउनु। हामी ताली बजाउँ। अलि मक्ख परेछ त, अलि त मक्ख परिदिन, अलि त मक्ख पर्नुपर्छ। अझै मेरो मात्रै त मक्ख परिहाल्छ। त्यही रहेछ। धन्यवाद। अब हजुर, आमोस परियार र मिलिना खातीले पवित्र विवाहमा एकसाथ मन्जुर भई परमेश्वर र यस मण्डली र समुदायको सामु यही कुरामा साक्षी दिएर एक अर्कालाई प्रतिज्ञा र आफ्ना प्रेम चिन्हहरू साटासाट गरी यही प्रतिबद्धता उनीहरूले घोषणा गरेका छन्। त्यसैले आजका मितिबाट पिता परमेश्वर, पुत्र प्रभु येशू ख्रीष्ट र पवित्र आत्माको नाममा यिनीहरू दुवैजना आज पति पत्नी हुन् भनी एउटा सेवकको हैसियतले घोषणा गर्दछु। आजबाट चाहिँ मेलिना खाती चाहिँ मेलिना परियार हुनुभएको छ। सबैलाई जय मसीह।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले आमोसको निम्ति मेलिना तयार गर्नुभएको निम्ति धन्यवाद। तपाईँले आज यो पवित्र विवाहमा आफ्ना पवित्र सेवकहरूद्वारा अत्यन्तै आशिषमय वचन र अत्यन्तै तपाईँ परमेश्वरको पवित्र उपस्थितिमा करार बाँधिसकेको छ। तपाईँको दास सेवकले आजदेखि यी दुईलाई पति र पत्नी भनेर घोषणा गरिसक्नु भएको छ। प्रभु, अब हामी यो जोडीको लागि आशिष माग्दछौँ। अब परमप्रभु परमेश्वरले आमोस र मेलिनालाई आशिष दिउन्। आमोस र मेलिनालाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख आमोस र मेलिनामाथि चम्काउन् र आमोस र मेलिनालाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा आमोस र मेलिनामाथि प्रकाश गरून् र आमोस र मेलिनालाई शान्ति दिउन्। यसरी नै तिनीहरूले परमप्रभु तपाईँको नाउँको कायम राख्नेछन् र तपाईँले सदा सर्वदा आमोस र मेलिनालाई आशिषित तुल्याउनुहुनेछ। परमेश्वर पिताको, पुत्र येशू ख्रीष्टको, पवित्र आत्मा परमेश्वरको उपस्थितिमा र सारा मण्डलीको उपस्थितिमा हामी सम्पूर्ण आफ्ना इष्टमित्र आदरणीय सेवकहरूको उपस्थितिमा यी दुई जोडीलाई हामी आशिष दिन्छौँ। फल्दै फुल्दै वृद्धि हुँदै जाने आशिष दिँदछौँ। स्वर्गको आशिष र पृथ्वीको आशिषले परिपूर्ण गर्नुहोस् भनिकन बिन्ती चढाउँछौँ येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन। यो केकको निम्ति उहाँले प्रार्थना गरिदिनुहुनेछ।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको पवित्र विवाह तपाईँ परमेश्वरको हुजुरीमा सुसम्पन्न भइसकेको छ र विशेष गरी अहिले हामीले केक काट्ने कार्यक्रममा गइरहेका छौँ। हामीलाई सहायता गर्नुहोस्। जे जति यहाँ कार्य भएको छ सबै तपाईँको महिमाको निम्ति हुन सकेर प्रार्थना चढाउँछौँ। धन्यवाद छ। आजको सम्पूर्ण कार्यलाई धन्यवाद भन्दै प्रार्थना चढाउँछौँ येशू प्रभुको अति पवित्र नाउँमा, आमेन।
ल ठिक छ, भयो। ल ल भयो भयो। ल उहाँहरूले पाउनुहुनेछ। ताली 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 ताली। उहाँले खुवाउँदै गर्दा हामीले ताली बजाउनेछौँ। ओके, त्यो ठुलो आदर प्रदान गर्दै हुनुहुन्छ। ल तपाईँ दुईजनाले त्यो क्यान्डललाई बाल्न पाउनुहुन्छ। राइट ह्यान्डले समात्नु होला, राइट ह्यान्डले। ल ताली। उहाँहरू हिजोसम्म दुई हुनुहुन्थ्यो भने आजबाट उहाँ एक हुँदै हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि साँच्चै नै परमेश्वरलाई हामी परिचय कार्यक्रममा हामी अगाडि बढ्नेछौँ। र पहिले हामी दुलहाको तर्फबाट हामी आफ्नो नातागोताहरू चिनाउनेछौँ। दुलहीको बाबा अर्जुन खातीज्यू, उहाँलाई हामी ताली बजाएर स्वागत गर्दछौँ। उहाँको दिदीलाई उहाँले मायाको चिन्ह ल्याउनु भएको छ। हुन्छ, हामी ताली बजाउनेछौँ। हामी अगाडि बोलाउनेछौँ पास्टर लोकबहादुर थापाज्यूलाई र जो उहाँले चाहिँ करारको, विवाहको करारको चाहिँ वचन दिनुभएको थियो। र अनि त्यसै गरिकन पास्टर तिमोथीलाई हामी अगाडि बोलाउनेछौँ र अनि दुलहीको तर्फबाट मायाको चिनो अनुरोध गर्दछौँ। ओके, र अनि हुन्छ, हामी मायाको चिनोलाई यतिकै राखेर अब हामी अन्तिम सेक्सनमा जानेछौँ।
बाहेक अरूको छ र मैले लिने नाउँ।
तिम्रो साथ बिना कहाँ छ र मैले बाँच्ने ठाउँ।
तिम्रो बाहेक अरूको छ र मैले लिने नाउँ।
तिम्रो साथ बिना कहाँ छ र मैले बाँच्ने ठाउँ।
दुनियाँ त्यतै छोडेर जे थिए बाधा तोडेर
आए तिमीसँगै मन मुटु जोडेर।
यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले। तिम्रो मायामा जिन्दगी बिताउन पाऊ जहिले। यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले। तिम्रो मायामा जिन्दगी बिताउन पाऊ जहिले।
भेटिन भने कुनै पल, देखिन भने कुनै पल, डरले यो मन दुख्छ प्रिय।
मनमा राख्छु भन्न पर्दैन, आँखामा राख्छु भन्न पर्दैन, तिम्रो साथ भए पुग्छ मलाई पुग्छ प्रिया। यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले। तिम्रो मायामा जिन्दगी बिताउन पाऊ जहिले। जीवनको आशा तिमी हो, मनको भरोसा तिमी हो, तिमी बाहेक अरू खास छैन।
खुसी साट्ने पनि तिमी हो, जुनी काट्ने पनि तिमी हो, अब अरू कसैको मलाई विश्वास छैन छैन।
यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले। तिम्रो मायामा जिन्दगी बिताउन पाऊ जहिले। यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले। तिम्रो मायामा जिन्दगी बिताउन पाऊ जहिले।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, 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 बेहुली।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु
त बाजा बजाई बजाई बेहुली बेहुली।
पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। मुटुको यो ढुकढुकी थामेर बसेकी।
बेहुली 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 बेहुली। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन सातै जन्म मेरी बेहुली। आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ।
तिमी मेरो बेहुला अनि म तिम्रै।
बेहुली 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 बेहुली।
तिमी नै मेरो साँझ बिहानी, तिमी नै मेरो आधा कहानी, तिमी नै मेरो साँझ बिहानी, तिमी नै मेरो आधा कहानी, तिमी नै मेरो मुटुको धड्कन, तिमीमै मेरो जीवन समर्पण। मेरो खुसी तिमी, मेरो प्राण तिमी, तिमी नै हो मेरो सरगम।
ग ग रे ग ग रे ग ग रे ग प ग रे सा रे रे सा रे रे सा रे रे सा रे ग रे सा नि सा सा नि सा सा नि सा सा नि सा रे सा नि ध सा नि सा प नि सा रे ग ग रे ग ग रे ग ग रे ग प ग रे सा रे रे सा रे रे सा रे रे सा रे ग रे सा नि सा सा नि सा सा नि सा सा नि सा रे सा नि ध सा।
हाँस्न म बिर्सेको थिएँ, थिएनन् कुनै रहर। तिमी बिना उजाड लाग्यो मेरो यो मनको सहर।
जब यो मुटु छाम्यो तिमीले हात थाम्यो, शून्य शून्य आयो जीवनमा नयाँ उमङ्ग जाग्यो।